नमस्कार। World antimicrobial resistance week November 18 देखि नोभेम्बर 24 सम्म हामी विश्वव्यापी रूपमा प्रतिजैविक प्रतिरोध सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेका छौँ। यसै सन्दर्भमा हामी नेपाल औषधि व्यवसायी सङ्घ पनि यस कार्यमा ऐक्यबद्धता जाहेर गर्दछौँ र हाम्रो भनाइ, प्रतिजैविक प्रतिरोध, एन्टिमाइक्रोबियल रेसिस्टेन्स आजको स्वास्थ्य क्षेत्रमा एक गम्भीर समस्या र चुनौती बनेको छ। प्रतिजैविक औषधिको अत्यधिक प्रयोग र दुरुपयोगले प्रतिजैविक प्रतिरोध उत्पन्न गर्ने सम्भावना बढाएको पनि छ, जसले गर्दा रोगहरूको उपचार प्रणालीलाई नै दिन प्रतिदिन कमजोर र कठिन बनाउँदै लगिरहेको छ। यसले प्रतिजैविक औषधिहरूको प्रभावकारितालाई घटाइरहेको छ भने सामान्य सङ्क्रमणलाई पनि घातक बनाइदिएको छ। एक अध्ययन अनुसार अस्पतालमा औसत 69% बिरामीहरूलाई प्रतिजैविक औषधि प्रयोग गरिन्छ, जसमध्ये 50% भन्दा बढी औषधिहरू प्रतिरोधको उच्च सम्भावना भएकोले वर्ल्ड हेल्थ अर्गनाइजेसनको वाच वर्गमा पर्दछन् र त्यसमध्ये 3.2% औषधिहरू वर्ल्ड हेल्थ अर्गनाइजेसनको not recommended वर्गमा पर्दछन्, जसलाई हामी गैर प्रमाणित र अनुपयुक्त मान्दछौँ। यदि यही रूपमा प्रतिजैविक प्रतिरोधको समस्या रहिरहने हो भने सन् 2050 सम्ममा यो नै मानिसको मृत्युको प्रमुख कारण बन्नेछ, जसबाट विश्वमा वार्षिक 1 करोड मानिसहरू मर्नेछन् भने प्रति वर्ष करिब 660 खर्ब अमेरिकी डलर बराबरको आर्थिक नोक्सानी पनि हुनेछ। यसकारण विश्वको नै चासो र समस्याको रूपमा रहेको प्रतिजैविक प्रतिरोध, एन्टिमाइक्रोबियल रेसिस्टेन्सलाई कम गर्न समय सापेक्ष हामी यस व्यवसायसँग प्रत्यक्ष सरोकार राख्ने सबैले आ आफ्नो स्थानमा रही यस समस्याको समाधानमा अहम भूमिका खेल्न सक्दछौँ। यसर्थ समयमा नै सबै सरोकारवालाहरू सजग र आ आफ्नो भूमिकामा प्रतिबद्ध हुन पनि जरुरी छ। साथै यस समस्यालाई नियन्त्रण गर्न हामी व्यवसायी, नियामक निकाय र सेवाग्राहीहरूको जनचेतनाको विकास, पेसागत जिम्मेवारी, नीतिगत सुधार गर्दै सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप दीर्घकालीन योजना बनाउन जरुरी छ। हामी यस विषयसँग प्रत्यक्ष सरोकार राख्ने सङ्घ संस्थाहरू मिलेर यो चुनौतीको सामना गर्न सक्छौँ र निश्चित रूपमा हाम्रो सामूहिक प्रयासले यो प्रतिरोधलाई रोक्न सकिन्छ भन्नेमा हामी नेपाल औषधि व्यवसायी सङ्घ विश्वस्त छौँ। अन्त्यमा नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, औषधि व्यवस्था विभागले प्रतिजैविक औषधिहरूको अधिक प्रयोग र दुरुपयोग नियन्त्रण सम्बन्धी गरेका र गरिने सम्पूर्ण कार्यमा हाम्रो नेपाल औषधि व्यवसायी सङ्घको पनि ऐक्यबद्धता जाहेर गर्दछौँ। प्रतिजैविक प्रतिरोध बुझौँ, बुझाउँ र आजैबाट रोकथाममा जुटौँ भन्ने मूल मन्त्रसहित म सम्पूर्ण सरोकारवाला व्यक्तित्वहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु र सर्वप्रथम म आदरणीय चिकित्सक तथा स्वास्थ्यकर्मीज्यूहरूले रोग पहिचान गरी निदानका लागि दिने प्रतिजैविक औषधिको आवश्यक सही मात्रा, अवधि सुनिश्चित गर्दै सेवाग्राही बिरामीहरूलाई उपयुक्त उपयोगी परामर्श दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै आदरणीय सेवाग्राहीज्यूहरूले पनि औषधि प्रयोग गर्दा या सेवन गर्दा चिकित्सकज्यूहरूको पूर्जा बिना प्रतिजैविक औषधि आफ्नो मनखुसी र कसैको परामर्श र सल्लाहमा सेवन नगर्नुहोस् र प्रतिजैविक औषधिको सेवन गर्नुभएको छ भने पूर्ण कोर्स समाप्त नगरी औषधि छोड्ने बानी पूर्णत परिमार्जन गर्नुहोस्। र यसै सन्दर्भमा नेपाल औषधि व्यवसायी सङ्घ काठमाडौँ जिल्ला शाखाले निकट भविष्यमा नै हामी, I think, मलाई लाग्दछ मङ्सिरको अन्तिम हप्तामा हामी सुरक्षित प्रतिजैविक औषधिको अभ्यास, आजको आवश्यकता, भोलिको स्वास्थ्य भन्ने एउटा शीर्षकमा हामी बृहत्तर रूपले सरोकार राख्ने सम्पूर्ण सङ्घ संस्थाहरूलाई एउटै टेबलमा ल्याएर हामी, एउटै मञ्चमा ल्याएर हामी यसलाई बृहत्तर व्यवहारिक, व्यावसायिक र नीतिगत सुधार गर्नको लागि एउटा हामीले बृहत्तर रूपमा अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ र मेरो विनम्र अनुरोध रहन्छ, त्यस कार्यक्रममा यहाँहरूले आ आफ्नो क्षेत्रबाट सहयोग पुर्याइदिनु होला भनी विनम्र अनुरोध गर्दछु। र मलाई आशा, विश्वास अनि भरोसा छ, तपाईँ र हाम्रो सहयोगले, तपाईँ र हाम्रो पहलले अवश्य नै प्रतिजैविक औषधिको अधिक प्रयोग र दुरुपयोगलाई नियन्त्रण गर्न सक्दछौँ। धन्यवाद।